ओके ल, गीत पनि के हो यस्तो? ल आन्टीहरूको छ दिन के भन्ने पेन्टी देखाएर नाच्ने त।
प्याक तानेर कल गर्नु है भन्ती, दुई प्याक तानेर कल गरेको, अहिले त जोडिया पो भन्छ गाँठे। साँच्चै भनेको निकै कडै भयो के हो गाँठे पनि निकै कडै भन्छ हौ, साँच्चै भनेको।
कडै आयो त। आन्टीले कडाइदिने यार अहिले चाहिँ अति हो यो। ल
चार पाँचवटा नानीको बाउले मात्रै मन पराउँछ के मलाई।
अति फेरि।
मलाई चाहिँ लाग्छ अब चाहिँ नानीको बाउले नहेरोस् होइन, राम्रै केटाले हेरोस् जस्तो लाग्छ।
ल
नानीको बाउ चार पाँचवटा नानीको बाउ।
चार पाँचवटा नानी मात्रै हेर्छन् अरे कडा यार। ल के हो यो, यति गरेर बुढीलाई उडाइदिन्छ बोकाहरूले अनि अरे गाह्रो छ हौ बुढी जोगाउन हेर केटा। ए यो पहिरन ठिक छ बरु, ल ठिक छ, गुड। चटक पनि अति यार अति। यस यिनीहरूले एउटा त्यो कपी गरे।
यस्तो खालको नोट, यता सुन, यस्तो खालको नोट कतै भेटाइस् भने बाटोमा, धारामा, कसैको घर आँगनमा भेटाइस् भने लिएर आउने, सुनिस् नि? राम्रोसँग हेर, यस्तो खालको नोट बुझिस्?
ट्रेनिङ
यसैले हो खान पुग्ने, जे पनि गर्न पुग्ने। ओए पग्ली, यही यता हेर, यी यस्तो खालको नोट यस्तो।
ट्रेनिङ पुरा दिँदैछन् कान्छीले, कुन चाहिँको घर उडाउने पर्यो अब।
यो अर्काकी बुढीसँग लभ गर्न पनि साह्रै गाह्रो रहेछ। अब घुमाउन लैजाम कसैले देख्छ कि भन्ने पिर, अब नलैजाम तैँले माया नै गर्दैनस्, ल यस्तो उस्तो भनेर बुझाउनै गाह्रो।
ल लुजा गाह्रो छ अर्काको बुढीसँग लभ गर्नु गाह्रो छ जिन्दगीको गोरेटोमा।
हेलो भाइ, के गरेर हो?
ल
के गरेर हो? एक घन्टादेखि तिमी उभिया उभिया गरिरहेछौ।
एउटा केटीलाई प्रपोज गरेको, अनि त्यो केटीले मलाई पहिला आफ्नो खुट्टामा आफै उभिन सिक भने, त्यही भएर आफ्नो खुट्टामा आफै उभिएको के।
अँ।
केटोले दियो फेरि पाँचको। जस केटालाई हँसाउँछ यार, गर्नु चाहिँ कडै गर ल।
ए, होइन, तिमी साँच्चीकै मसँग रिलेसनमा नबस्ने हो मनमाया?
परदेशी काण्ड अरे।
बस्दिनँ म। यो परदेशीसँगको रिलेसन भन्दा मेरो यो ओठको लिपस्टिक नै बढी समयसम्म टिक्छ।
होइन, हामी परदेशीसँग रिलेसनमा नबस्नु कारण चाहिँ के हो?
अब किन हुनु नि, परदेशीसँग लभ परेपछि दिन रात भिडियो कलमा बोल्यो, यो देखा त्यो देखा भन्यो, देखापछि तिमी केटाहरू चाहिँ टोयलेटतिर जान्छौ, हामी केटाहरू चाहिँ कहाँ जाने? लु भन त, भन्न भन, हाम्रो पनि जाने बाटो देखा, त्यसपछि बल्ल रिलेसनसिपमा बस्छु।
कडा आयो त कडा। ढिलो आयो कडै आयो त केटा, के हो यस्तो त। ल चाइनिज के गर्दैछ हेर त, फोहोर पानी खाँदैछ यार। छ्या। बागमतीको पानी खाए यस्तो फोहोर।
看一下水杯喝完了没有？
ए जे गर्छ जे गर्छ चाइनिजहरूले गर्छ यार।
喝多少？哦，真喝，牛逼！
त्यस्तो फोहोर पानी एक गिलास स्वात्तै हानिदियो त नि केटोले।
失恋了，失恋了，失恋了，估计跑到尼泊恒河来喝一下，忘记过去啊，重新再来。
डाइरिया लागेर मर्छ होला यार बुढो, शहीद हुन्छ जस्तो त्यस्तो गर्ने हो त। के गर्छ बुढोले फेरि? लो ल के गरेको यो? लो के गरेको थियो बुढोले? लो हेर्दा ल्याच्याङ अति यार। हेर त झ्याक्ने। लो के हो यो तरिका? बुढो त लास्टै रहेछ त हौ, लास्ट हेर त, हेर हेर यसको चटक। ए तरी अति गर्छ नि यार त बुढा मलाई।
ए बेरोजगार,
ल बेरोजगार।
हजुर ड्याडी।
त डाका मेरो बेइज्जती गरिस् नि तैँले।
ल
होइन के गरेँ क्या फेरि मैले?
तैँले दुधु करोड दाइजोमा आएर मेरो बेइज्जत गरेको।
ल
कहाँ 2 करोड हुनु ड्याडी, अहिले त 1 करोड भन्दा दिन्न भन्दैछ।
ल
यो टोलमा चाहिँ कसैलाई पनि दाइजो लिने पनि हुन्न, दिनु पनि हुन्न भनेर भन्दै हिँड्ने म चाहिँ, त चाहिँ मेरै घरमा दाइजोमा आएर हिँड्ने गोरु।
ल बेरोजगार।
अब तपाईँ मलाई 2 रुपियाँ दिने होइन, मेरो पनि आफ्नो इच्छा चाहना हुन्छ नि भने, मेरो चाहिँ केही पनि इच्छा चाहना पुरा नगर्ने भने मैले।
मलाई अरू कुरो कुनै पनि थाहा छैन, यो दाइजो मागेको कुरो कसरी हुन्छ बन्द गर।
अब कसरी बन्द गर्ने भने मैले? सारा संसार हल्ला भइसकेछ, अब यही आरुसीले बन्द गर्छ। अब
कुरो बुझ्यो होइन आरुषि तिमीले?
एक रुपियाँ दिन लाउने होइन नि तिमीले।
हस् ड्याडी हस्, म दिन लाउँदिनँ।
टोल सुधार्न भनेर हिँडेको मान्छे म, मेरै छोरी चाहिँ दाइजोमा आएर हिँड्ने? सुध्रिने भएस् न सुध्री, होइन भने तँलाई घरैबाट आउट गराइदिन्छु म।
होइन ड्याडी, प्लिज मलाई घरबाट त ननिकाल्नु ड्याडी, प्लिज। बरु म दाइजो माग्दिनँ, मलाई चाहिँदैन दाइजो, चाहिँदैन, चाहिँदैन मलाई। प्लिज ड्याडी, मलाई घरबाट ननिकाल्नु, प्लिज, प्लिज।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई टिकटक कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने साथीहरू भिडियो लाइक गर्नुहोस्। सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।